आएपछि तपाईँको यो काम एकैछिनमा।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला आवश्यक तारजाली जहाँ इवा पुल नजिकै बस्ती कटान गर्न थालिसकेपछि यति बेला गुम्बा मार्ग टोल विकास संस्थाले चाहिँ नि अगुवाईमा चाहिँ ग्याबिन जाली लगाउने काम धमाधम भइराखेको छ भनेदेखि आज विशेष गरेर चाहिँ मेयर साहबले पनि आह्वान गर्नुभएको छ। उहाँहरूले मात्रै नसक्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरूलाई यहाँ बोलाउनु भएको छ। जुन चाहिँ गर्नुपर्ने काम चाहिँ यहाँ नै हो। ल ल यो सदस्य मानव पल्लो र वल्लोमा सदस्य मानव। ल साथीहरू, यति बेला बिहानैदेखि यो घर अनि यो बस्तीलाई जोगाउनको लागि यति बेला उहाँहरू लागिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल ल
भोलि पो हुन्छ नि त्यहाँ नानीहरू त।
यो खोजमा पो
यो अलिक ठुलो छ, यो अहिले लाठीहरूलाई बोलाएर
ए ल
यस्तो हो त किन लिएको फेरि? त्यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ।
यो पनि अहिले भरे भोर्नु चाहिन्छ।
ल
पल्लो साइडबाट है।
सम्पूर्ण दर्शक यति बेला यो
त्यसलाई त्यहीँ राख।
बस्तीलाई जोगाउनको लागि यसरी यहाँ त निसासिएर मरिन्छ होइन?
हिजोको त्यो नानी कहाँ गयो? एउटा बहिनी छ नि, उसले त यस्तो त सानो सानो त बोक्नु मन पर्दैन अरे उसलाई।
ए हो, ए हिजो ह्यामर हान्नु हुने हो क्या हो?
होला हो, एकजना बहिनी थियो।
ल ल सुरु भइसकेको छ।
साहब कता जानुभयो?
ल
उहाँलाई देखाउनु
खाली हुँदाखेरि अलि बाहिर भित्र हाल्नु।
बाबा तपाईँ डर नमान्नु न, म हेरेर जान्छु नि बाबा।
ठिक छ नि हैन?
यतिको त अब
अलिकति यो पछाडि जान्छ होला कि के हो?
अब फेरि उठाउने बेला भयो।
लु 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 बस्नु बाबु बस्नु।
अलिकति बेल्चा त्यहाँ छ।
अलिअलि सरेर
यो चाहिँ अलिक स्पेसल लाठीहरू आएर पास गरिदिनुहोस् है।
बेल्चा दिनु त एउटा।
दर्शक मानव यति बेला हिजोदेखि सुरु गर्नुभएको, हिजो दिनभरिमा उहाँले लगाउनु भएको क्याबिन जाली यो रहेको छ भनेदेखि आज बिहानैदेखि यहाँ काम भइराखेको छ। विशेष गरेर मेयर साहबले आह्वान गर्नुभएको थियो, अलिकति अझै ढिलो भइराखेको छ श्रमदाताहरू आउन। ल साथीहरू, यति बेला यहाँ जाली बुन्ने काम कसैले धमाधम जाली बुन्ने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी जाली बुन्ने काम धमाधम गरिराख्नु भएको छ र बाँकी बुनेर पनि यसरी राखिराख्नु भएको छ भने भर्खरै खानेपानीबाट यो नगरबाट यो जाली आएको छ। ल यति बेला ठुलो परिमाणमा चाहिँ ढुङ्गा यहाँ झारिएको छ भने यो झारिएको ढुङ्गालाई चाहिँ यति बेला यो घरको चेपबाट चाहिँ नि गल्छेडोबाट चाहिँ लाइन लागेर छिराएर यति बेला बोक्ने काम गरिराख्नु भएको छ। यहाँ गरौँ सर, हिजोदेखि तपाईँहरूले भौतिक रूपमै काम सुरु गर्नुभएको होइन, अलि नसक्ने स्थिति भएर अलिक बृहत रूपमै श्रमदानको आह्वान गराउनु भएको हो।
हो हजुर नमस्कार। हिजो हामीले हेर्दा त अलिकति मात्रै देखियो, हाम्रो टोलले मात्रै के भन्छ सक्छौँ जस्तो लागेको थियो क्या। पछि हेर्दै जाँदा त हेर्नु त आमामा यत्रो खाल्टो खन्यो। अनि सबभन्दा डर चाहिँ के हो भने राति पानी आयो भने झन् ठुलो खाल्टो भएको छ, यो सबै बगाउने भएको कारणले मेयर साहबज्यूले चाहिँ आह्वान गरिदिनु भयो। आज तपाईँको तार जाली ढुङ्गा झर्दैछ, सायद आज हामी सक्नै पर्छ आज जसरी पनि।
भनेपछि हिजोको दिनमा हामीले सक्ला, गुम्बा मार्ग टोल विकास संस्थाले नै यसलाई सक्नुपर्छ भन्ने लागिराखेको थियो होइन, तर काम गर्दै जाँदा अलिक बृहत रूपमा ठुलो भल्युममा गर्नुपर्ने स्थिति आयो।
हजुर त्यही त, यो जेसिबीले खनेर त्यहाँ गरेपछि ब्लक भयो, भरे त बाढी आयो भने तपाईँको के हुन्छ भने त्यो ब्लक भएकोले त झन् यता हान्छ कि। त्यही कारणले चाहिँ हिजो मेयर साहब पनि आउनुभयो। अनि हाम्रो यहाँ सबै अग्रज दाजुहरूले चाहिँ के भन्नु भने यो त गाह्रो छ, भोलि आज जसरी पनि सकाउनुपर्छ भनेर चाहिँ आज बृहत श्रमदान हुँदैछ।
मेयर साहब पनि आउनुभएको थियो हिजो, आएर हेर्नुभयो, आज अनि श्रमको आह्वान गर्नुभएको छ, तर आइसक्नु भएको छैन, यहाँ अलिक ढिला भइरहेछ।
हिजो आउनु भएको थियो, हेर्नुभयो, अब आउनुभयो, छुटपुट आउनु हुँदैछ। लोकेसन पनि कसैलाई थाहा भएन, लोकेसन सोध्दै आउनु हुँदैछ उहाँहरू।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
ल, यति बेला यहाँ जाली बन्ने काम उहाँहरूले चाहिँ नि गरिराख्नु भएको छ। ल साथीहरू, यति बेला ठुला ठुला ढुङ्गाहरूलाई चाहिँ नि कुटेर चाहिँ नि यति बेला सानो सानो बनाएर चाहिँ लाने काम यति बेला गरिराख्नु भएको छ। यो हिजै मात्रै उहाँहरूले लगाउनु भएको यो ग्याबिङ जाली तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। निकै तल बेसबाट चाहिँ उहाँहरूले यो जाली लगाउनु भएको छ भनेदेखि यति बेला यो घरको सानो चेपबाट लाइन लागेर चाहिँ उहाँहरू मासतिर राखिएको ढुङ्गालाई चाहिँ नि लाइनबद्ध भएर चाहिँ यहाँ झार्ने काम यति बेला गरिराख्नु भएको छ। तर बिहानको समयमा भएको हुनाले गर्दाखेरि यति बेला श्रमदाताहरूको उपस्थिति भइ नसकेको अवस्था छ भने यो इवा पुलको चाहिँ नि तल्लोपट्टिको भाग यही नै हो, जुन यो घरलाई निकै नै जोखिम छ। त्यहाँ त काटिन्छ होला जाली। ल, अनि यो घर, अनि यो तपाईँहरूले देख्न सक्नुहुन्छ टोइलेट होइन, अनि यतापट्टिको यो ग्वालीहरू निकै जोखिमपूर्ण रहेको यति बेला हामी यहाँ देख्न सक्छौँ। यसलाई छिटोभन्दा छिटो जोगाउनको लागि गुम्बा मार्ग टोल लागिराख्नु भएको छ भने गुम्बा मार्ग टोलले मात्रै सक्ने स्थिति नभएको कारणले गर्दाखेरि चाहिँ नि यति बेला मेयर साहबले यहाँ श्रमदातालाई आह्वान पनि गर्नुभएको छ। यो आह्वानसँगै यति बेला केही श्रमदाताहरू पनि आउने क्रममा हुनुहुन्छ भने यो माथिल्लोपट्टिको भाग कति लाउनु पर्ने तपाईँले यहाँ देखिसक्नु नै भयो होइन, भने यो तल्लोपट्टिको भाग पनि छ। यहाँ श्रमदाताहरूको उपस्थिति अलिकति धेरै हुने हो भने केही क्षणमै हामीले यो सकिने देखिन्छ, तर अहिले यहाँ छैन, आइरहेको अवस्था छैन भने अहिलेलाई भने चाहिँ दर्शकवृन्द यति बेला नगर प्रमुख मेयर साहबको पनि उपस्थिति यति बेला यहाँ भइसकेको छ। आज विशेष गरी यो ठाउँ अलिकति अल्मलिने ठाउँ भएको हुनाले गर्दाखेरि पनि सायद यहाँनिर श्रमदाता आउन नसकेको हो कि भन्ने खालको कुरा यति बेला बुझ्न सक्छौँ भने मेयर साहब यति बेला आइसक्नु भएको छ। ल
बर्बादको पालिसमा
समीरजी आइपुग्नुभयो तपाईँ पनि
यहाँ रातारात नागै गर्थ्यो यहाँबाट हाम्रो स्थानीयवासीहरूको, लौ न लौ यहाँ के गरौँ गरौँ भन्दै थिएँ।
यहाँदेखि? हजुर हजुर।
जस खुसी लाग्यो यहाँनिर हाम्रो अहिले श्रमदान हुँदैछ।
ए भनेपछि यहाँदेखि के गर्ने होला कसो गर्ने होला भनेर रातारात फोन आउँथ्यो।
एकदम यहाँ समस्या भयो भन्ने यहाँ स्थानीयहरूको। जस आज यहाँ खुसी लागेको छ, यहाँ श्रमदान हुँदैछ होइन। अब चाँडो यो निर्माण हुनेछ भन्ने विश्वास लागेको छ।
भनेपछि आज अलिकति श्रमदाताहरूको उपस्थित हुन सकेन, के कारण हो, ढिलो भइराख्नु भएको छ?
उपस्थिति त भएन भन्नै मिल्दैन हेर्नुहोस् होइन, हप्तामा 7 दिन श्रमदान भइरहेछ अहिले। अब सबैजनाको आफ्नो आफ्नो एउटा बाध्यता होला।
गर्ने काम
हामीहरूको म पनि अहिले भर्खर आएँ नि, कारण के भन्दा व्यवसाय व्यापार गर्नु पऱ्यो होइन, आफ्नो घर पनि चलाउनु पऱ्यो। व्यवसाय घरै चौपट भएर फेरि देश बनाउँछु मात्रै भनेर फेरि त यता भोलि गएर त्यो यात्रा राम्रो नहोला, बिचैमा टुट्न पनि सक्छ। त्यो सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने आफ्नो फ्यामिली ब्याग र फ्यामिलीलाई आफ्नो व्यवसायलाई नै ब्यालेन्स गरेर लानुपर्छ। कतिको म धेरैको बुझ्छु त्यो होइन, र पनि हामीहरू निरन्तर लागिरहेका छौँ समय भएसम्म।
भनेपछि पहिला आफू बाँच्नु पर्यो अनि अरूलाई बचाउनु पर्यो।
त्यो पनि एउटा कुरो होइन।
आफै बाँचिएन भने अरूलाई कसरी बचाउने?
अब हामीले नारा त हामीले 6 दिन पेटको लागि एक दिन देशको लागि भन्छौँ नि, तर हामी त यहाँ त 6 दिन देशको लागि एक दिन पेटको लागि भने जस्तै काम गरिरहेका छौँ अहिले। त्योभन्दा बेसी गरिरहेका छौँ नि त हामीले होइन। बिहान 4 बजे उठिन्छ है, अनि आफ्नो धन्दा आफ्नो व्यवसाय के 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 गरिसकेर होइन यता टाइम निकालेर फेरि आउनुपर्छ। त्यस कारणले गर्दाखेरि हुनेसम्म र सकेसम्म गरिरहेका छौँ हामीले त्यस्तो।
अवश्य हुन्छ, thank you so much.
र अहिले यहाँ भइरहेको छ होइन, जस यहाँको बस्तीहरूलाई यो ठाउँलाई बचाउनुपर्छ भन्ने तरिकाले हामी लागिरहेका छौँ।
ल यति बेला भटाभट केही श्रमदाताहरूको उपस्थिति भने अहिले भने चाहिँ देखिएको छ। साथीहरू यसरी जुटिराख्नु भएको छ। निकै ठाउँदेखि यति बेला उहाँहरूको सहभागिता हामी देखिरहेका छौँ भनेदेखि। ल जाली बुन्ने काम धमाधम भइराखेको छ। ल हाम्रो दिनेश दाजु फर्स्ट आवरमा आइपुग्नु भएको थियो दर्शक महानुभाव। यति बेला उहाँले पनि ढुङ्गा पनि फोडिसक्नुभयो यहाँ।
यताबाट खोल्ने क्या,
ओहो, अनि झ्याप्पै गयो त नि। यो त यो पावरै हो कि, पावर त मान्नुपर्छ।
यता आउनु, यता यता अलि यता आउनु न, फेरि नजिक फेरि खै यहाँ मान्छे रेडी भइसक्यो अनि यता फोटो न यता
ओहो, ओट
खतरा हो। नमस्ते, यता रेडी भइसक्यो।
हाम्रो दिनेश दाजुको पावर यहाँ मापन हुँदैछ ढुङ्गामा। ओ my God, है। ओहो, ल हाम्रो यहाँ हाम्रो सुमन भाइको पावर यहाँ मापन हुँदैछ। हानौ ल, ल हानौ हानौ, ल है ल। ओ my God, ओ ओहो, ल सुमन भाइ, सुमन भाइ सिधै हारेको भयो यो चाहिँ। ल ल यति बेला ल उहाँ चाहिँ यो घरको धनी हुनुहुन्छ है उहाँ चाहिँ। ल यति बेला ल सम्पूर्ण दर्शक यति बेला
झोला कहाँ राख्नुभयो?
फेरि सुमन भाइको अर्को हुँदैछ। ए ल यो चाहिँ सुमन भाइले मान्नुपर्छ, हाम्रो सुमन श्रेष्ठ भाइको चाहिँ नि जोस अनि यो पावर मापन हुँदैछ यहाँ। लगभग अघि उ तल चाहिँ ढुङ्गाले जित्यो, यो चाहिँ सुमन भाइले जित्या चाहिँ। होइन, यो ढुङ्गा निकै चाम्रा चाम्रा ढुङ्गा रहेछन्, किनभने सजिलो ढुङ्गा छैन। यो बगरको ढुङ्गाहरू एकदमै गोलिएको ढुङ्गा छ। यो सानो सानो ढुङ्गाहरू बनाएर चाहिँ नि सबैले बोक्न सक्ने खालको ढुङ्गा बनाउनु पर्ने स्थिति छ। ल ल ल अब भने चाहिँ कमसेकम श्रमदाताहरूको उपस्थिति निकै राम्रो यति बेला भएको छ। ल धरानको शक्ति भनेकै महिला दिदीबहिनी है, तपाईँहरूले यहाँ नत्र भने देख्न सक्नुहुन्छ। यति बेला प्राविधिक पनि आइसकेको छ। प्राविधिकलाई कहाँ कसरी लगाउने भन्ने विषयमा प्राविधिकले सल्लाह दिनुहुनेछ।
यहाँ बुझिराख्नु तपाईँले।
नमस्ते, ओके छ, नमस्ते।
कुन्दन दाजु सेवा नमस्कार, आइपुग्नु भयो। निन्द्राले छिट्टै छोड्यो,
निन्द्राले छुट्यो नि हौ हिजो,
हिजो थाक्नु भएको थियो,
भयङ्कर थाकेको नि, लोत नाचेर पनि थाक्यो क्या त्यो त।
है, हिजो नाच्नु भयो,
नाचेर काम सकेपछि नाच्नु पऱ्यो, नाच्दैन सबै त्यो दिनभरि काम गरेको नाचेर सकाइदिउँ।
त्यही भएर है।
यो चाहिँ के हो, यो समाइदिनु पर्ने।
आज के छ अवस्था यहाँनिर?
आज यहाँ त्यही त यस्तै हुन्छ, सानोतिनो काम निक्ले निक्लै गर्छ। अब यो नगरी भएको छैन।
नगरी नै भएको छैन, जनताको घरै लिएर जान आँटियो, खाइदिनु पर्यो बचाइदिनु पर्यो भन्नुहुन्छ।
अब जनता त्यही त, अब त होइन नि, अब त कामै यही हो। मैले भने नि त, अब हामी घरभित्र गाउँतिर छिर्यौँ, घर गल्ली गल्ली टोल टोल अब भित्र छिर्यौँ क्या। यस्तै चाहिँ ठुलो काम गरेर केही पनि हुनेवाला छैन, सानै काम यसरी गर्ने हो, हाम्रो तरिकै यही हो, गर्ने तरिकै यही हो।
अब जहाँ जहाँ सहरभित्र बनाउनु पर्दछ ती संरचना यसरी नै बनाउने।
जहाँ जहाँ क्षति हुन्छ जहाँ जहाँ गई हामी श्रम अभियानका हामी साथीभाइहरू अभियन्ताहरू पुगिहाल्छौँ, कुदेर पुगिहाल्छौँ हामी। अब केही त गर्नु पऱ्यो नि, घरमा बसेर बसिराख्नुभन्दा त यहाँ दुईवटा ढुङ्गा मात्रै हामीले 10 जनाले ढुङ्गा 50वटा ढुङ्गा जान्छ, त्यसले गर्दा हामी कुदिहाल्छौँ। मेयर आफै आइसक्नु भएको छ भने हामी त के हो र, होइन?
ओहो, उहाँ आफै आइसक्नु भयो।
हामी के होइन, यति सिक्नुपर्छ हामीले।
अब राम्ररी मिलाएर गर के भन्नुभयो अब?
ल यति बेला हामी छौँ यो इवा पुलमा र यो विशेष गरेर 8 र 19 को यो सिमाना खोला जुन इवा पुल विभाजन गरेको छ, छुट्याएको छ। इवा पुल रहेको जुन यो खोलाले यति बेला विभिन्न ठाउँबाट श्रमदाताहरूको सहभागितामा
डोजर खनेको मान्छेहरूलाई भने
आइसक्नु भएको छ। ल दर्शन अब भने चाहिँ काटिएको छ। यसरी बोरा बोरामा साना साना ढुङ्गाहरूलाई चाहिँ कलेक्सन गरेर त्यसलाई उहाँले जाली भर्ने ठाउँसम्म चाहिँ लिएर जाने काम यति बेला गरिराख्नु भएको छ। ल त्यो ढुङ्गा निकै खाँदिएको जस्तो देखिन्छ।
लाइन लागौँ है, लाइन लागौँ, ल लाइन लागौँ यहाँ अब। ल आयो है।
ल साथीहरू, यति बेला सबैजना यसरी एकजुट भएर लागिराख्नु भएको छ।